ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
चतुर्दश अध्यायलाई प्रारम्भ गरिरहेका छौँ र यहाँ पनि भगवानका विविध प्रसङ्ग र परमा भगवती पार्वतीले श्री स्वस्थानी परमेश्वरीको व्रत र उपासना साधना गरेका कथाहरूको विवेचन र वर्णन गरिएको छ। अब आउनुहोस् कथाको माध्यमबाट यी सबै कथाहरूलाई श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि नै हजुरलाई धाइरहेकी बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैको स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रतको प्रकाश गरिदिए सबैको कल्याण हुने थियो। त्यसकारणले प्रभु, यो व्रतको प्रकाश कसरी चराचर सृष्टिमा पार्न सक्छौँ हे महादेव भनेपछि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रप्रति तिम्रो मनमा यस्तो दया जाग्यो। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई रसातलमा पठाऊ, त्यहाँ उनले यो व्रतको प्रकाश पारिदिनेछन्। यति महादेवको आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल र पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जो भाग्यहीन छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी छन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउति खोज्दै गइन्, तर कहीँ पनि पाउन सकिनन्। अनि चित्त व्याकुल गरी कता जाउँ भयो होला भन्दै अनेक स्थलमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भने, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभएको? म राम्री भइन कि? हजुरलाई मन परिन कि? मलाई किन छाडेर अन्त जानुभयो? हे पार्वतीले यसरी भनेको सुनि महादेव केही पनि नबोली मनले भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भइनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वनविहार गर्न जान्छु भने निश्चय गरी अन्तर्ध्यान भएर श्रीस्लान्तक नाम वनमा किराँतको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वती फेरि महादेवलाई देखिनन् र मनमनै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतको रूप धारण गरेर शेषमान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक हावभाव कटाक्षले युक्त भएर श्रेष्ठमान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि डुल्दै त्यहाँ आउनुभयो। हे किराँतिनी रूप, पार्वतीलाई त्यहाँ बसिरहेको देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्तीको कति भए नमानी निर्धक्कसँग किन बसेकी छौ? यति किराँतरूपी महादेवको आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरिन् र त्यस बेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष, दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने कोक्रो भिरेका, नाकका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका यस्ता किराँत रूप महादेवसँग पार्वती भन्दैछन्, हे किराँत, म यहाँ बसेकी धेरै दिन भयो। किराँतिनी हुनाले वन जन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकार दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ परेर किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यस्तो जङ्गलको बीचमा एक्लै अरू कोही नभएको ठाउँमा स्थानमा कसरी एकै ठाउँ बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सिन्छन्। तसर्थ एकै ठाउँमा बास गर्नु नबसौँ, यो कुरा नगर। यति किराँत रूपिनी पार्वतीले भनेको सुनि किराँत रूप महादेव, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभएर दुवै स्त्री पुरुष त्यही वृक्षमा बास बसे। यही क्रमले बस्दा बस्दै निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलेनाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भनेर निश्चय गर्दा महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र आदि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको छ, निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपर भनेको होला, फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउति हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेव किराँतिनी रूप पार्वतीलाई समात्न जाई लागे। त्यो देख्न साथ किराँत रूपिनी पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले श्री महादेव बाहेक अरू कसैलाई पनि स्वामी स्वीकार गरेकी छैन भन्ने प्रतिज्ञा गरेर त्यस वनमा आई उनैको तपस्या गरेर बसेकी हुँ। तिमी त्यसो गर्छौ भने म श्राप दिन्छु, आत्मदाह गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेव भन्नुभयो, हे सुन्दरी, तिमी यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्ता हेर भनी आफ्नो दिव्य ज्योति, आफ्नो दिव्य स्वरूप ज्योतिलाई प्रदर्शन गर्नुभयो। अनि पार्वतीले मनमा आनन्द माने दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नु हवस्। यति सुनेर हुन्छ भनी किराँत रूपिनी पार्वती पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे अनि महादेवलाई यिनी त पार्वती रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना मातापिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्रेष्ठमान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेव नदेखेर चिन्ताग्रस्त भएकी पार्वती ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती नित्य बागमतीमा स्नान गरेर किराँतेश्वर शिवको ध्यान र षोडश उपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। बोलो गौरीघाट धामको जो मनुष्य गौरीघाट धाममा स्नान गरेर किरातेश्वर महादेवको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेकन भोग भोगी परलोकमा कैलाशमा वास होला।
जय।
हे मुने, त्यही क्रमले पार्वती कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूप दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 64 व्यञ्जन तयार गरी पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भयो, धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, हिँड, तिम्रा माता पितासित बिदा माग्न जाऊ। यति भनी दुवै दम्पति गएर हिमालयसित बिदा माग्नुभयो। हे पिता, हे सतीदेवी, मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। हे महादेव, आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रिलोकनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले मेरा समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्राप्त गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशि शेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना प्रकारका वस्त्र र अलङ्कारहरू पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाई दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्ड व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि समुद्र पार्न लाग्यो र हजुरले त्यसलाई ग्रहण गरिबक्स्यो अनि नीलकण्ठ नामले ख्याति प्राप्त गर्नुभयो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमब्रह्म, हे त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद रथका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्म सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताजो, विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि हजुर, स्थावर जङ्गम पनि हजुर, यमका यम पनि हजुर, नारायणका नारायण पनि हजुर, सत्व रज तम पनि हजुर, त्रिगुण पनि हजुर र जीवन र मृत्यु पनि हजुर र देवताका देवता पनि हजुर, देवका देव महा पनि हजुर, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वरूप, अष्टवसु पनि हजुर, द्वादशादित्य पनि हजुर, दिक्पाल पनि हजुर, ब्रह्माण्डका सम्पूर्ण प्राणीहरूको हृदयमा वास गरी पाप र पुण्यका साक्षी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए, सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रथम गण सहित भई आनन्दले रहनुभयो। जय जय श्री स्कन्द पुराण केदारखण्ड महामाहात्म्य कुमारग संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम शिव पार्वती कैलाश प्रवेश नाम चतुर्दश अध्याय।
काले वर्षतु पर्जन्य पृथिवी यस्य शालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया, अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा, निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गंगा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र च्युतोद्वार कथा प्रसंग। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। जय हो जय हो जय होस् शंकर नन्दन जय होस्। जय हो जय हो जय होस् शंकर नन्दन जय होस्। गंगा गौरी मातृका शंकर नन्दन जय होस्। गंगा गौरी मातृका शंकर नन्दन जय।